दर्शकवृन्दहरू, म यतिखेर बझाङ जिल्लाको केदारस्युँ गाउँपालिकाको रायलमा छु। रायलपट्टिबाट मैले यो भिडियो लिइराखेको छु। तल कञ्चन सेती नदी बगिराखेको छ। यो आवाज र दृश्य तपाईलाई म देखाइराखेको छु। त्यसै गरी यो पुलबाट पारी तरेर यो ठाउँ तपाईँ जुन देख्दै हुनुहुन्छ, अहिले पनि घाम लागेको छैन। यो बझाङ जिल्लाको सबैभन्दा कम घाम लाग्ने ठाउँ हो। यहाँ दिनको करिब 1 घन्टा मात्र घाम लाग्ने गर्छ हिउँदको महिनामा, जस्तै पुस माघका महिनाहरूमा यहाँ बस्नेहरूले घाम ताप्नै पाउँदैनन्। यस्तो ठाउँमा पनि हाम्रा बझाङवासीहरू बसिराखेका छन्। निकै रहस्यमय यो ठाउँ। माथि ठुला ठुला पहाडहरूले यसलाई बन्द बनाएको छ भने तलपट्टि सेती नदी बगिराखेको छ। सबै कुराको सहजता भए पनि घाममा भने उनीहरू बस्न पाइराखेका छैनन्। माथिपट्टि थलारा गाउँपालिकाको यो बगडा रहेको छ, त्यसको तलपट्टि यो रहेको छ। तपाईले यो दृश्य देखिराख्नु भएको छ। त्यसै गरी यहाँनिर एउटा पक्की पुल निर्माण हुँदैछ र अबको केही महिनामा यहाँबाट मोटर गाडीहरू गुडेर योभन्दा माथिपट्टिका पारा काट्ने, साबिकको पारा काट्ने दङ्गार्जी गाविसतर्फ अब गाडी जानेछन्। आदरणीय दर्शकवृन्दहरू, यहाँनिर पक्की पुल निर्माण हुँदैछ। यतापट्टि पिल्लर ठड्याइएको छ, तर पारिपट्टि पिल्लर ठड्याउनै बाँकी छ। बझाङ जिल्लाको सेती नदीलाई जोड्ने यो पुल पनि लाग्न अलिकति टाइम लागेको छ र अझै पनि एकतर्फी पिल्लर मात्र ठडिएको छ। तपाईलाई म देखाउँदैछु। एकतर्फी मात्र पिल्लर ठडिएको छ र पारिपट्टि अझै पनि पिल्लर ठडिन बाँकी छ। बझाङ जिल्लामा यस्ता थुप्रै पुलहरू छन्, जुन पुलहरू अझै पनि यस्तै निर्माणाधीन अवस्थामा छन्, अलपत्र अवस्थामा छन्। यहाँका ठेकेदार अशोक मल्ल हुनुहुन्छ, तर उहाँसँग हामी अहिले भेट्न सक्दैनौँ। त्यो कारणले हामी अहिले तत्काल उहाँसँग कहिले बन्छ पुल भन्ने पक्षमा कुराकानी गर्न अहिले तत्काल असम्भव छ र असमर्थ छौँ। त्यसको लागि यहाँ केही कामदारहरू मात्र छन्, उनीहरूले नबोल्ने हामीसँग जनाएका छन्। र यो पुलको दृश्य तपाईँ देख्न सक्नुहुनेछ।